फेरि हामी गइरहेछौँ अब कालीटारबाट इलाम हिँडेको दुईजना बुढाबुढी। गर्मी साह्रो छ आज, लगभग 40 पुग्ने भएको छ झापामा चाहिँ। अनि यस्तो गर्मी छ नि। ल आउँदै हुन्छ, ल जाउँ। लसपेकी गर्मी भयो साह्रो। कहाँ हिँडेको यो गाडी? जम्री भयो धान काट्ने रेसर पर हाल्ने भयो, बुधबारतिर हाल्नु ल, बुधबारतिर। ल अगाडि भाइ बहिनी, ल माइदार यस्तो बाटो बढाउनलाई यस्तो गरिरहेको छ। माइदारको यस्तो नचिन्ने बनाइदियो। गर्मी साह्रो छ, हाई हाई गरेर मर्ने भएछ। अब घर आउन लाग्यो। घामले मार्न आँट्यो है, घाम। माइको पुल कट्यो। अब हामी सडक उकालो लाग्यो। दुर्गापुरी होइन, के भन्छ यसलाई, चारपानी के भन्छ, ट्राफिक चेक गर्दैछ। ट्राफिक चेकिङ भइरहेछ, भाग्नु भयो भाग्नु। जस उत्तर लागेपछि चाहिँ मौसम राम्रो भयो, शीतल भयो, दामी ठाउँ छ। अब यो चाहिँ भनेको चाहिँ यहाँबाट सर्टकट बाहिर उठ्ने बाटो हो, यो बुधबार जाने हामी बाटो चाहिँ ओभर। बाहिरबाट छिर्यौँ हामी। खासमा चाहिँ कालीटार भन्ने ठाउँ गएको इलाम। अब हामी यताबाट छिरेर बुधबारे हुँदै चेपचेपबाट छिर्दै छिर्दै जानेवाला छौँ। बाटो यस्तो छ, रमाइलो छ बाटो चाहिँ, हरियाली फुलबारी अलिक दामी छ, ओभर छ नि के। तर अलिकति नराम्रो चाहिँ गर्मी छ के, त्यति नै हो, अरू सब ठिक छ। यस्तो दामी फुलबारी हो।
अरे माथि जानुपर्ने, त पहाडतिर जानुपर्ने हामी चाहिँ। घोक्से बुधबारे जस हडिया हडिया घर राम्रै छ। कोराटेन फुल यो हरायो अहिले, यो 25 चलो ल अझै प्रमाणित भयो। बाटो चाहिँ कस्तो छ, जस बाटो अहिलेसम्म चाहिँ राम्रै छ होइन, त्यस्तै छ। अब अगाडि चाहिँ कस्तो छ, झापा जिल्ला पर्छ यो एकदम। झापा जिल्लामा रुखमा चाउमिन फल्छ है त। म चाउमिन देखाइदिन्छु भेटाएँ ल। हाम्रो गाउँ झापा जिल्लामा चाउमिन फल्छ। लु नपत्यायो भने त चाउमिन फलेको बब्बाल छ त, पुरै रुखभरि चाउमिनै चाउमिन। ल कस्तो घामले तिर्खा पोल्दैछ नि, साह्रै घाम लागेको छ। बाइकमा हिँडेको शीतल चाहिँ भइरहेछ है। कता भयो बाटो, कता अरे? ए यता होला। चलो तेल नै छ, आयो उकालो, ड्राइभ स्लो। पक्कै यही होला। अब त्यो सुपारीको बोट त पर्छ नि हौ। सुपारी, पान, आँप, लिची, कटहर जस झापामा छ खानेकुरा चरा लोकलै कोइली हो। मेरो साथीहरूलाई म चाउमिन फलाइ देखाइदिन्छु ल। तेल चाहिँ यतै छ कि लगाइएन, पम्प भेटिएन, गाह्रो होला कि। हामी भोटेटार जाँदैछौँ आज। भोटेटारतिर सुपारी चाहिँ बत्ता यही होइन, पहिले पहिले हामी हिँड्दै आउँथ्यौँ। पेट्रोल पम्प
पेट्रोल बोतल त्यो बोतल त होइन,
खोइ तेल त हालेन क्या, तेल चाहिँ हाल्नु
बोतल होइन पुग्छ भनेको।
होइन। पेट्रोल यो भोटेटार त यही भयो। पेट्रोल चाहिँ हालिराखौँ कि के भयो?
छ पम्प यहाँ।
बोतल तर भ्याउँछ होला, फर्किन्छ होला यसमा त दुइटा छ ल।
उयो बोतलमा राखिरहेको
यो कालीटार कतापट्टि जान्छ?
यहीँबाट हो हजुर
सिधैबाट।
बाटो कस्तो आमा हो, सिद्धिएन कि यो बाटो चाहिँ यतिको मात्रै छ है। आमा गे आइगे, ओहो हो, बाटो हिँडेको नि हो। आमा हो, ल कस्तो भयो यात्रा बताउ?
यात्रा हामीले मरियो
गर्मीले, गर्मी पनि छ, घाम पनि छ, यस्तो छ ठाउँ।
घामले पहाडमा कालीटार त्यो त के हो, झापै त हो।
यो त झापा हो, यो झापा हो।
शीतल हुन्छ। कसले फोन गर्यो?
औ अझै इलाम, यता माथि इलाम लाग्छ।
यहाँले कसले फोन गरेको? बुवाले हो।
ल अझै जस राम्रो छ यतापट्टि, हरियाली छ, रमाइलो छ
बुवाहरूले आज बिर्सिनु भयो होला। मेरोलाई चाहिँ फोन लाउनु न।
त्यो बाटोमा। ल है जाउँ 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 जाउँ। चिप्लेर गइन्छ होला हौ। पहिले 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 खोलै खोला झरिन्थ्यो, चढिन्थ्यो।
भत्किएर गयो भने छैन यो पनि।
त्यो कहाँ छ त्यो हामी फोटो खिचेको ठाउँहरू? आम्मा आम्मा
अहिले आउँदा कसरी आउनु होला? बिस्तारै गर्नु न हौ।
ए त्यो
डेन्जर।
आउनु पऱ्यो नि त्यहाँ बाटो। ओह्रालो पो छ के हो पहाडमा? आम्मामा
होला त
खोला नि, खोला छ, पानी त सेतो न सेतो भएको छ। कस्तो मजा आउँदा होला नुहाउँदा।
के हुन्छ?
आमामामा कस्तो पानी हो।
ए ए कता चाहिँ ल्याउनु भएको हो?
आइ जा भाइ।
बल्के मारो चढो।
आम्मा आमामामामामामामा धन्न बटाएछ बाटो झन्न। आमा ए बाटो चाहिँ यत्तिको मात्र है, कतिको क्यामेरामा कतिको उकालो देख्दैछ। बिजोग बिजोग रहेछ सुपारी यस्तो खोला छ यहाँ
कता हेर्दै हिँड्नु फेरि गाई चाहिँ हुन सक्छ।
होइन। टारमा छ टार, काली टार भने चाहिँ टार पर्दैन, स्याल आयो है।
कस्तो शीतल कुकुराला।
आयो पढ्ने सुपारी भएको ठाउँ राम्रो छ। तर आमामामामा
गर्मी पनि के साह्रो गर्मी हौ।
पहाडहरू के
के त पहाड हो यस्तो। चढ
यत्रो टाढा टाढा छ पहाड।
उता पर त ओह्रालो घुरुरु बाइक झरेर।
यहाँ तल उता पर
चढ चढ न, हुन्छ क्या अब, आउन चढ।
आउँछु न बिस्तारै, डर लाग्छ।
हो उहीँ पुग्छौ क्या, जाँदै गर्दा त्यसो म उहीँ बस्छु, हिँड्दै गर्दा म बस्छु, आउँछु क्या ल।
किन?
र गर्मी कति शीतल आउँदैछ, तिमीलाई पछ्याएर म अड्किन्छ क्या पछि ढिलो गराउनु, ढिलो गराउनु अड्किन्छ क्या। चढ
त्यत्रो लानु न हौ उकालो।
अझै अझै आउँछ झन् उकालै उकालो कहिले कहाँसम्म
होइन आउँदैन।
छोड त, उकालो सकिन्छ पाहाडमा। ओह उकालो कहिले सकिन्छ पाहाडमा? उकालो र ढुङ्गा।
ल जय प्रभु मसीह की जय
ए ल
जय।
ल आमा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  आहो गयो क्या हो, डङ्गै ठोकेको फेरि
जाँदैन होला दिन।
जान्छ नि कि जाँदैन। आमा अगाडि अगाडि चल्छ उक्लिन खोज्दैछ त नि।
ए
आमा
उकालो छ यस्तो अनि।
अगाडि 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 जिउ गरेर पछाडि चाहिँ स्कुटी नै उक्लिन खोज्दा ठाडो ठाडो पर्दैछ।
अन्त पछाडि फर्किन्छ होला।
अगाडि चक्का जुरुरु उठ्दैछ।
लु चढ्छ कि हौ बाबा?
होइन चढ्नु त चढिहाल्छ नि, तर चक्कै पल्टेला जस्तो गर्दैछ र पो यहाँ।
अनि यो परमेश्वर
अगाडि चक्का उठाएर लिएर माथि झर्न पल्टिन खोज्दैछ नि।
अहिले झर्दा कसरी झर्नु होला यस्तोमा?
झर्नु त झरिहाल्छ।
तपाईँ निहुरिनु।
कहाँ निहुरिनु? आमामामा आयो कि
आया
तेल त झ्याप्पै खायो क्या हो,
मऱ्यो।
पसिनै यो त पसिनै पसिना भयो त।
तेलले पुग्छ कि है?
छ
एउटा भयो बाबा।
होइन उकालो भएकोले, उकालो भएकोले क्या, उकालो भएकोले पुग्छ। फेरि पनि त टाइम कहिले हुन्छ नि। आमामामामा यस्तो छ बाटो के भन्ने।
भित्र भित्र कुदाउनु है अलिक, कहाँ छेउछेउ कुदाएको,
क्या आएको यो बाटो पहिले हामी हिँडेर गएको नै बाटो साटो केही थिएन पहिले, अलिअलि के भन्छ हाल्यो कि के गोरेटो कता के त बाटो
जहाँ भए पनि टार पुग्नु टार।
त्यस्तो भन्नु
है पानी आउँला जस्तो छ,
शीतला ए
खोक्रो भयो, सास आयो।
आमामामा है
लु यहाँ चाहिँ म झर्छु बाबा।
कहाँ झर्छु हौ, झरेर कहिले पुग्नु। आमामामा जा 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 जा
कहाँ कहाँ लानुहुन्छ हौ? त्यहाँ भित्रभित्र त कुदाउनु भनेको क्या मैले।
ए भित्ता अड्काउँछु। आमामा ग्राभल छ यति माथि हो, चक्का पनि ठाउँमा बस्दैन फेरि।
हे प्रभु यीशु मसीह, दया गरो।
पहिले बाटो हिँडेको नै
हिउँदो गएको घटाबाट उताबाट निक्लिने बाटो छ भने उताबाट निक्लौँ है।
उता अप्ठ्यारो हुन्छ नि, झन् उकालो हुन्छ त्यता, झन् साह्रो उकालो हुन्छ हौ त्यता।
हजुर लु आ तारा आयो।
लु आयो कालीटार यही हो,
मुख सुकेर हेर मेरो
लु टार भन्छ, कालीटार भनेको यही हो।
यसो रोक्नु म सबै फुस्किएर त्यहाँ। आम्मामामामा त्यस्तो डेन्जर काटेपछि त कति राम्रो ठाउँ आयो।
ऊ त्यहाँ त क्रुस त्यहाँनिर बनाएको छ त्यहाँ।
कहाँ यो
ए माथि हो रहेछ मण्डली होला त्यहाँ पनि।
कत्रो अग्लो अग्लो बाटो हो भनेको।
अन्त अनि
जाउँ न छिटो, त्यो भाइहरूले पर्खिँदै आइदियो त्यहाँ थियो गयो तिनीहरू। अझै आइपुग्नु आँटेको होला हौ।
यहीँ होइन, यहीँ यहीँ छ, टारमै हो।
त्यही त बाइक हो।
यो तारै पानी दिनु न भनेको हौ।
यस्तो मेरो त फेरि खुट्टा न,
म त हामी त झन् उतामा परिनौँ है यो चक्का उठेर।
मेरो खुट्टा फेरि देब्रे नचलेर नि साँडे यस्तो गरेर चले, यस्तो उठाउँदै
जाउँ बाबा,
ल
माथि राख्दै गर्नु हुँदैन।
पानी पो पर्छ कि क्या हो?
बिहान दुख्दै थियो, फेरि अलिक ठिक भएको जस्तो भएको थियो र।
ल अब आयो सेवा घर कालीटार। यस्तो दामी छ, दुई टार भएकोले कालीटार हो।
मान्छे आइपुग्नै मुस्किल रहेछ यहाँ त, कोसेलीहरूले हाल्नु मर्नै परेछ मान्छेलाई आउनु गाह्रो।
कम्ती दामी हावा चलेन हौ,
अन्त अनि
यत्रो बाक्लो गाउँ थिएन पछि बाक्लो भयो। पल्लो कुनामा सेवा गर्नु। पानी पानी ल फेरि अब यहाँदेखि लाग्यो ओह्रालो हो, चढौँ।
यहाँ त फेरि एकपट्टि खुट्टाको चान्स छैन।
संसारमा नचलेको यो
भागौँ, बुवा भर्खर भोटी पारेर एकाली त ए भोटेर
ओह्रालो यस्तो ओह्रालो पनि ओह्रालो ओह्रालै छ नि हौ।
अन्त अहिले फेरि आउँदाखेरि यस्तो होला नाक ठोकिने।
अलि चिप्लिने डर के।
थियो तपाईँको भतिजको नाम त?
लु हे साह्रो मजा शीतल आयो हौ, यस्तो दामी
शीतल चाहिँ भइदियो नि हौ धन्न, यस्तो भइरहेको
मर्ने बेला भएको थियो। यो त के को अफ रोड रहेछ नि त यहाँ। क्रस फायर चाहिँ लिएर हिँड्नु पर्ने सेवा रहेछ त।
थियो। आस्ते आस्ते, ए ए ए ए लौ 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 लौ, आस्ते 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 आस्ते
अब यहाँनिर यो ठाउँ रहन्छ हौ सेवा हो यहाँ।
गर्मीले मरिनु त। कहाँ बाटोमा राख्नुभएको?
त्यो त हिलो हिलो भएछ त।
ल
उहाँ राख्नु अरे बरु कि त। यहाँ लिएर
बरु यस्तो यता घुमाएर यस्तो यस्तो पारेर राख्नु तपाईँहरू सजिलो हुन्छ।
भरे कि त चढेर हिँड्नु सजिलो हुन्छ नि, अहिले बाटो ब्लक भयो भने।
किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ। किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रिस्टको न्याय आसनको सामु देखा पर्नुपर्छ। हामी सानो प्रार्थना गरौँ है।
हो
नाम के पो अरे? ए मनमाया, मनमाया बोजूको।
ल यस्तो छ, यताबाट आउँदै हुन्छ अदुवा खेतीहरू। के अम्लिसो यो के हो? यो अदुवा त होइन त, यो त अलैँची। अम्लिसो हो कि अलैँची हो? अम्लिसो चाहिँ ए
हामी प्रार्थना गर्छौँ।
पहिलेको ठाउँ रहेछ।
विश्वासयोग्य हाम्रो एकमात्र सामर्थ्य सत्य जीवित परमेश्वर, हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुने प्रेमी पिता, हजुरलाई महान मुक्तिदाता यीशु राजाको उच्च महिमित नामद्वारा धन्यवाद चढाउँदछौँ। किनभने संसारमा रहेका हामी पापीहरूलाई बचाउन जीवन दिन हाम्रो मुक्तिदाता बनी प्रभु यीशु मसीह संसारमा।
आउनु न।
थोरै थोरै
सबै पनि आफ्नो परिवार हुन त हामी ख्रिस्टको परिवार हो, तर पनि सबैलाई भन्नुहुन्छ होला।
पर्यो त नि। ल फोनबाट आयो होइन। हेलो ल
झरेर
ए झनै चिप्ल्यो।
यहाँदेखि यस्तो जरामा खुट्टा अल्झ्यो भने चाहिँ के हुन्छ होला? ए यहाँ रहेछ त।
ए लक्ष्य
यहाँ हो।
अँ
लक्ष्य घर हाम्रो।
कति राम्रो बनिएको रहेछ नि प्रभु घर त। ए लु मामा हिँड्यौँ माई। जय मसीह।
नमस्ते। यो कसको घर?
हजुर
ल माल दाजु लागे बाटो।
हाम्रो स्याहार घर लक्ष्मी कहिले पुरानो हुँदैन यहाँको चाहिँ।
अहिले यतापट्टि बनिएको रहेछ प्रभु घर।
ल हजुर जय मसीह। हजुर जय मसीह।
जय मसीह मामा।
ल आया हो कालीटार भन्ने यो ठाउँ चाहिँ हो।
आउँदैछ फेरि। होइन ड्राइभर चाहिँ कता फर्केको हौ? हामी पछाडि फर्किनु पुऱ्याउँदा त हान्दैन।
ल घर दामी दामी बनाएको छ यहाँ, राम्रो राम्रो बनाएको घर।
अँ नि मजाले बनाएको त्यो घन्टी सबै छ।
त्यो जिम्मेवारी घरहरूलाई त्यो राम्रो रहेछ नि।
जय मसीह ल, जय मसीह।
सन्तोष भन्ने भाइको यो के कुराको अब लोकल यो के भन्छ यो सखुवाको दाउरा कहाँ भेटिन्छ यतिर गाउँमा?
यतैतिर
घर राम्रो बनायो पुरा चल्को तरिकाले बनाएको रहेछ। इलामतिरको घरको डिजाइन प्रायः यस्तै हुन्छ नि।
कस्तो राम्रो नि, कस्तो मजाले बनाएको हौ च्याटक्क। मैले चाहिँ हो यसरी लाउनु खोजेको टेन्ट घरमा खासमा। घरमा पल्युसनदेखि पल्युसन पनि फेरि
यो कुन खोला हो यो?
बिरिङ हो कि कुन हौ यो?
एक खोला खोला आएर उक्लेको नि हामी।
अँ यहाँ त छुट्टिएर पनि छ होला हौ पहिलो।
बाजे म हनकबाट तिनजना
जनकबाट
हनकबाट
हनकबाट त को को? ए उहाँ
महाघर गौरी हुन्छ।
श्रेष्ठबाट।
आमामामा अगाडि बुवा हिँड्दै हुन्छ। यस्तो अप्ठ्यारो बाटो छ, तैपनि हामी जानुभएको छ।
ए अलिक स्लो गरौँ, ठिकै अगाडि।
ए आइया
प्रभु यीशु मसीह दया गर्नुहोस् प्रभु। आफै कुदेको यो मामा।
हात छोड्ने चाहिँ कहाँ पुग्छ पुग्छ
यो बाटो पिच गरिदिनु हो भने साह्रै दामी हुन्थ्यो नि,
दामी हुन्छ।
तर कहिले गर्छ होला यहाँको कार्य?
आइया हो
हजुर कार्य कस्तो कस्तो ठाउँमा पिच पुर्याएको हुन्छ है, कार्यकर्ता राम्रो भए त गरिदिन्छ होला।
आइया हो। के भयो? घर ए ल है,
मरिने रहेछ गलेरै।
यस्तो ओह्रालो छ,
जिउ थाम्दा थाम्दा आफू पो गलेर हत्ते हत्ते। उकालो आउनु सजिलो कि ओह्रालो जानु सजिलो?
ओह्रालो उस्तै उस्तै हुन्छ, बाटो कस्तो हेरेर हुन्छ नि, चिप्लो छ भने उकालो।
स्लो गर्नु।
आमा
जवान केटाहरूले जस्तो बुवा पनि पाइपुग्नु भएछ है। भरे चाहिँ मर्नुहुन्छ होला जिउ दुखेर यस्तो बाटोमा।
के देख्नु
बाटो त्यो थाक्लेको बाटो, थाक्लेमा उकालो त होइन, तर के हो त्यो
भिर।
छापेको त्यस्तो ढुङ्गा।
बाख्रा कति राम्रो मृगको जस्तो।
अन्त अनि साइली कुमारको घर त यो खोला पारी 2 घन्टा हिँड्नुपर्छ।
ए कुन घर यो उता पऱ्यो नि
कालटार कालटार म त यहीँ पला भन्छु नि।
या हो। हे प्रभुजी,
लड्नु छ है बिस्तारै गर, अलिक बिस्तारै पनि अहिलेसँग गएर ठोकिन्छ भनेर डर लागिसक्यो। झन् लड्नु भयो
नरोकिएर नि
यो परमेश्वर प्रभु। आइ जिउ दुखेर मऱ्यो म त।
रोकिँदैन नि ओह्रालो।
म प्रभु
आमाम पुरै
दिउँसो त ठिकै हो, राति त कसरी हिँड्नु नि?
आमामा पट्याङ पट्याङ के कि आमामा बाख्रा खोल्लै खोल्लै हिँडेको थियौँ पहिले हामी आउँदाखेरि, उता आउँदाखेरि आम्मा डर लाग्दो छैन।
कहाँ छ कहाँ छ भने तपाईँले खोला नहेर्नु न,
आइया
बाटो चाहिँ हेर्नु छोडेर खोला। यहाँबाट बुवा
हाम्रो बुवाले पनि त्यसै आएको हुन्छ, हाम्रो बुवाले पनि यसै आएको हुन्छ,
के अरे?
हाम्रो बुवाले पनि यसरी आएको हुन्छ त नि।
आउनुहुन्छ यस्तोमा?
हाम्रो बुवा किन आउनु आउनु
आउनुहुन्छ हो,
त्योभन्दा खतरा आएको हुन्छ नि।
तर यहाँको हाम्रो बुवा जस्तो रोगी त होइन नि त।
जान्छ है
तर हिलो होला हौ। ए उत्रिन्छु।
पर्दैन,
कस्तो एकछिन हिँडेको छु नि त्यस्तो बिस्तारै हिँडेर आउँछु।
त्यो पनि छ नि त, पर्दैन पर्दैन।
ओ हाँस्यो ल ठेलिदिन्छु खै।
हिलो लाग्छ, हिलो हिलो लाग्छ, हिलो लाग्छ साइडबाट।
खै ल बिस्तारै।
ए तेरिका गयो। लो लो भयो, लड्छ र बस। यस्तो हुन्छ नि बाटो चाहिँ।
आयो यस्तोमा झिझी ब्रेक लाउँदा नि के कुरो जान्छ, ढुङ्गासँग चिप्लेर
ब्रेक लाउँदा पनि लाग्दैन होला है।
ढुङ्गासँग जान्छ, ढुङ्गा सुद्धा पल्टेर जान्छ नि। यहाँ डेन्जर छ।
कस्तो पानी आएको नि यहाँ, सेतो पानी।
यो
लड्नुहुन्छ है बिस्तारै सबै। अबे अबे हे प्रभु, नगर्नु, डर लाग्यो। ल प्रभु के हे हिँड्नु न, पछाडिबाट ठोक्न हाल्छ अब।
कहाँ हिँड्नु अब हामी
फेरि ठेल्ने बेला उहाँको
लु।